अमेरिकाले इरानका 10वटा सहरमा एकैपटक निशाना बनाएर हमला गरेसँगै खाडीमा अर्को विध्वंसको श्रृङ्खला सुरु हुने खतरा बढेको छ। अर्कोतिर युक्रेनले इरानमाथि युद्धको फायर खोलेसँगै अब विश्व नयाँ रणभूमिमा बदलिने खतरा पनि बढिरहेको छ। केही दिन अघि इरानले रुससँग व्यापार गर्ने भरपर्दो मार्ग बनेको क्यास्पियन सागरमाथि युक्रेनले हमला गरेसँगै खाडी र पूर्वी युरोपमा चलिरहेका युद्ध अब एक आपसमा जोडिने र त्यसले भयानक रूप लिने खतरा बढेको हो। त्यसमाथि रुस र चीनले अमेरिका र इजरायल विरोधी युद्धमा इरानलाई थप हतियार र प्रविधि दिएको घटनाले अमेरिका झनै रुष्ट बनेको छ। यदि यो क्षेत्रमा फेरि अमेरिका युद्धमा जोडिएमा त्यसले खाडी र पूर्वी युरोपको युद्धलाई झनै भयानक दिशातिर लैजाने खतरा बढेको छ। नमस्कार, म केशर मणि कटवाल। आज हामी खाडीसँगै पूर्वी युरोपमा बढेको युद्धको रफ्तार र नयाँ विश्वयुद्धको खतराबारे चर्चा गर्दैछौँ। इरान र युक्रेनमाथि अमेरिका र रुसका हमला जारी रहँदा केही दिन अघि एउटा यस्तो घटना घटेको छ जसले पुरै यो क्षेत्रलाई स्तब्ध पारेको छ। यति बेला विश्वमा दुई ठूला युद्धका मोर्चा चलिरहेका छन्। एउटा अमेरिका र इजरायलले इरानमाथि हमला गरेपछि सुरु भएको गत फेब्रुअरीदेखिको युद्ध अनि अर्को चाहिँ युक्रेनमाथि 2022मा रुसले हमला गरेपछि सुरु भएको युद्ध। केही समय अघिसम्म यी दुई युद्ध मोर्चा अलग अलग रूपमा चलिरहेका थिए, तर जब युक्रेनले इरानी मालवाहक जहाजमाथि हमला गरेपछि अब इरान अमेरिका युद्धको रेखा रुस युक्रेन युद्धसँग समेत जोडिएको छ। यो घटना लगत्तै इरानले युक्रेनी हमलाको कडा शब्दमा निन्दा गर्दै इजरायली निर्देशनमा हमला भएको टिप्पणी गरेको छ। युक्रेनले क्यास्पियन सागरमा इरानी जहाजलाई निशाना बनाएको केही दिनभित्रै अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका साथै अमेरिकी राष्ट्रपतिबीच भएको सघन छलफलले समेत युद्धलाई अर्को भयानक दिशा दिने खतरा बढेको देखाउँछ। अब यी देशका गतिविधिले खाडी र पूर्वी युरोपको युद्धलाई जोड्ने र खतरनाक बन्ने सम्भावना बढेको हो। गत साता मात्रै इरानले खाडी देशमा रहेको अमेरिकी गुप्तचर एजेन्सी CIA को कार्यालयलाई ध्वस्त बनाएको थियो, तर अब यो हमलाबारे अर्को सनसनीपूर्ण खुलासा भएको छ, जसअनुसार CIA को हेडक्वार्टरमाथि इरानी हमला रुसको प्रविधि मार्फत सम्भव भएको थियो। रुसले त्यसका लागि कोमेटा एम प्रविधि दिएको खुलासा भएको हो। यो घटनासँगै इरानलाई युद्धमा रुसले सघाएको भन्ने आरोप यथार्थमा बदलिएको टिप्पणी भइरहेको छ, जसले खाडीमा अमेरिका र इजरायलले सुरु गरेको युद्ध रुस विरोधी युद्ध मोर्चामा परिणत हुने खतरा बढेको छ। अब यति भनेपछि तपाईहरू प्रष्ट हुनुभयो होला, जब रुस, चीन र इरान एउटा मोर्चामा तथा अमेरिका, इजरायल र साउदी अरब अनि युक्रेन जस्ता देश अर्को मोर्चामा भएर युद्ध चल्छ भने त्यसलाई प्रकारान्तरले तेस्रो विश्वयुद्धकै रिहर्सलका रूपमा हेर्नुपर्छ। जस्तो कि पहिलो र दोस्रो विश्वयुद्धमा पनि यस्तै केही महाशक्तिले अर्को महाशक्ति विरुद्ध गठबन्धन बनाएर युद्ध गरेका थिए भने साना देशहरू पनि ती युद्धमा कुनै न कुनै पक्षमा सामेल हुँदा विश्वयुद्धको रूप लिएको थियो। रुसले युक्रेन विरुद्ध युद्ध लडिरहेको छ भने इरान मार्फत अमेरिका र इजरायल विरुद्ध पनि युद्ध मोर्चामा सहयोगी बनिरहेको छ। अमेरिका पनि युक्रेनका माध्यमबाट केही वर्षदेखि रुस विरुद्धको युद्धमा सक्रिय छ। त्यसैले यी घटनालाई संयमतापूर्वक रोक्न नसके अब तेस्रो विश्वयुद्ध सङ्घारमै आइपुगेको सङ्केत देखिन्छ। जसरी युक्रेनले इरानी जहाजमाथि हमला गर्दा एकजना इरानीको मृत्यु भएको छ, त्यसको जवाफमा इरानले युक्रेनमाथि हमला गर्यो भने त्यसले पक्कै पनि युद्धलाई नयाँ रफ्तार दिनेछ। यति बेला इरान पर्सियन गल्फको क्षेत्रमा अमेरिकासँग र इजरायलसँग युद्ध गरिरहेको छ। अब युक्रेनले यसरी नै क्यास्पियन क्षेत्रमा थप जहाजमाथि निशाना बनाएमा इरानले उत्तरी मोर्चामा पनि युद्ध लड्नुपर्नेछ। यस्तो भएमा क्यास्पियन क्षेत्रका अन्य देश पनि कुनै न कुनै रूपमा प्रभावित हुनेछन्। क्यास्पियन सागर 6वटा देशसँग सीमा जोडिएको संसारकै ठुलो ताल हो, जसको सिमाना इरान र रुससँगै तुर्कमेनिस्तान, कजाकिस्तान र अजरबैजानसँग जोडिन्छ। त्यसैले यो क्षेत्रमा बढ्ने युद्धका गतिविधिका असर यी देशमाथि समेत पर्नेछ। यही जटिलताबीच व्हाइट हाउसमा भोलोदिमिर जेलेन्स्की र ट्रम्प बीच वार्ता भएको हो। यो त्यही वार्ता स्थल हो जहाँ झन्डै 1.5 वर्षअघि ट्रम्प र उपराष्ट्रपति जेडी भेन्सले जेलेन्स्कीलाई रुससँग नजित्ने युद्ध लडेर जुवा खेलेको भन्दै थर्काएर पठाएका थिए। अब अहिले ट्रम्पले यही कसैले पनि नजित्ने युद्धका लागि आफै जुवा खेल्न कसिएको देखिन्छ। सामान्यत व्हाइट हाउसमा हुने भेटपछि पत्रकारहरूलाई जानकारी दिने वा वार्ता स्थलमा पत्रकारहरूलाई पहुँच दिइन्छ, तर यो वार्तामा भने पत्रकारहरूलाई उपस्थित हुन अनुमति थिएन। अब अर्को पनि प्रसङ्ग भनौँ, जतिबेला इरानसँग अमेरिकाको वार्ता चलिरहेको थियो त्यसबेला यो वार्तासँग इजरायल खुसी थिएन, जसलाई लिएर अमेरिकी उपराष्ट्रपतिले इजरायली प्रधानमन्त्री विरुद्ध सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। तर अहिले व्हाइट हाउसमै भएको भेटमा उनी निकै प्रसन्न मुद्रामा देखिन्छन्। यसबाट सिधा अनुमान लगाउन सकिन्छ कि कुनै न कुनै घटनाक्रम विकसित भइरहेको छ। त्यसैले क्यास्पियन सागरमा युक्रेनी हमला र व्हाइट हाउसको जमघटबीच सम्बन्ध यति बेला केलाइँदैछ। जुन हमलालाई लिएर रुस र युक्रेनले कडा निन्दा गर्दै भनेका छन्, युक्रेनले निहत्था नागरिक र व्यापारिक मालवाहक जहाजलाई निशाना बनाएर अपराध गरेको छ। अब युक्रेन र इजरायलले भने यी जहाजमा कुनै व्यापारिक सामान नभएर रुसका लागि इरानका खतरनाक साहेद ड्रोन भएको आरोप लगाएका छन्। अब यी घटनाबीच इरानले युक्रेनमाथि निशाना बनाएमा उसको सुरक्षाका लागि युरोपेली देश अघि आउने सम्भावना हुन्छ, किनकि जब अमेरिकाले रुससँग युक्रेनमा युद्ध अन्त्यका लागि वार्ता गरिरहेको थियो र युक्रेनी राष्ट्रपति व्हाइट हाउसमा अपमानित भएर फर्किँदै थिए, त्यसबेला उनलाई रुस विरुद्ध युद्ध लड्न तत्काल आर्थिक र सैन्य सहायता उपलब्ध गराएका थिए। त्यसैले क्यास्पियन क्षेत्रमा युद्ध चर्किनु भनेको कुनै न कुनै रूपमा युरोपेली देश पनि यो युद्धमा तानिनु हो। अब अर्को रमाइलो थ्योरी के छ भने अमेरिका यति बेला इरानमा बाध्यताको लडाइँ लडिरहेको छ। इरानसँग हारेर फर्कन पनि भएको छैन र यहाँबाट फर्किएका दिन अमेरिकाको अहिलेको जस्तो शक्तिको घमण्ड पनि बाँकी रहने छैन। त्यसैले अमेरिका इरानमाथि लगातार हमला गरिरहे पनि कुनै उपयुक्त निकास पाए युद्धबाट बाहिरिने मुडमा छ। यही घटनाले इजरायलसँगको सम्बन्धमा समेत दरार आयो, जसका कारण ट्रम्प र उपराष्ट्रपति जेडी भेन्सको नेतान्याहुसँग आरोप प्रत्यारोप नै चल्यो। यसकारण अब इजरायललाई इरान विरोधी युद्ध अमेरिकाले जुनसुकै बेला छाड्न सक्ने डर रहेको छ। त्यस्तो भएमा र इजरायलले एक्लै यो युद्ध लड्ने अवस्था आएमा उसका लागि यो युद्ध कठिन हुनेछ। यसै कारण 2 साता अघि नेतान्याहुले एउटा गुप्तचर जानकारी भन्दै ट्रम्पलाई चेतावनी दिए। उनले ट्रम्पको हत्या इरानले गर्न चाहेको भन्दै सचेत पनि गराए। अब इजरायलको सूचना यस्तो समयमा आएको थियो जतिबेला अमेरिकाका सिनेटर लिन्डसे ग्राहमको मृत्यु भएको थियो। ट्रम्प निकट मानिने उनको मृत्युमा कुनै न कुनै रूपमा इरान र रुसको हात रहेको भन्ने कन्सपिरेसी थ्योरी सिर्जना भइरहेको थियो। लिन्डसे ग्राहम ट्रम्पका निकट मात्रै थिएनन्, उनले रुसका विरुद्ध युक्रेन युद्धमा सहयोग समेत गरिरहेका थिए। उनी नै एउटा यस्तो विधेयक ल्याउँदै थिए जसमा रुससँग तेल खरिद गर्ने देशमाथि 100% भन्सार शुल्क लगाउने व्यवस्था गरिएको थियो। उनी इजरायलका पनि कट्टर समर्थक मानिन्थे। त्यसैले ट्रम्प फेरि हर्मुजमा इरानले जहाजमाथि हमला गरेको बहानामा फेरि इरानमाथि हमला गर्न तयार भए, जुन हमला अहिले दिनौँ जस्तो भइरहेको छ र इरानका केही सहरहरू निशानामा परिरहेका छन्। बिहिबार बिहान मात्रै इरानका केही सहरमा विस्फोटका आवाज सुनिएका छन्, जसलाई अमेरिकाले जोर्डनमा रहेको अमेरिकी बेसमाथि इरानी हमलाको जवाफ भएको बताएको छ। अब इरानको कुरा गर्ने हो भने उसले जोर्डनमाथिको हमलालाई इराकमा रहेको इरान समर्थित मिलिसिया समूह पपुलर मोबिलाइजेसन फोर्समाथि साउदी अरब र अमेरिकी सेनाको सेन्ट्रल कमान्ड सेन्टकमको हमलाको जवाफ भएको बताएको छ। यसरी एकपछि अर्को घटनाको जवाफ भन्दै गरिएका हमलाले अमेरिका इरान युद्ध अन्त्यका लागि भएको सम्झौता समेत बेवारिसे बनिरहेको छ। त्यसैले अमेरिकालाई यो बदलाको युद्धमा धेरै लामो समय लैजान नसकेमा युरोपेली देशको शक्ति इजरायल र युक्रेनको पक्षमा उभ्याउने रणनीति पनि नेतान्याहुको हुन सक्छ। त्यस्तो भएमा अमेरिकाले साथ छाडिहाले पनि खाडी र युक्रेन युद्धलाई निरन्तरता दिन सक्ने सम्भावना हुन्छ। यसरी युद्ध लम्ब्याउने अनेकौं सिद्धान्तको प्रतिपादन भइरहँदा खाडी र युक्रेन लामो समयदेखि युद्धको आगोमा पिल्सिरहेका छन्। यही युद्धलाई शक्ति राष्ट्रहरू आफ्नो प्रतिष्ठाको लडाईँ मानिरहेका छन्, जसले युद्ध झनै भयानक मोडमा जाने र दुई युद्ध एक ठाउँमा भएर तेस्रो विश्वयुद्धमा परिणत हुने खतरा पनि बढिरहेको विश्लेषण भएको हो। हामीले केही बेर अघि चर्चा गरेका ट्रम्प निकट सिनेटर लिन्डसे ग्राहमको अन्त्येष्टिका लागि अमेरिकामा भएको जमघटसँगै यी युद्धका रेखा पनि जोडिने गरी गतिविधि देखिएका हुन्, जसमा युक्रेन र इजरायल दुवैले इरान र रुस विरुद्ध युद्धमा सामेल भएको देखाइरहेका छन्। युक्रेनले इरानी जहाजसँगै रुसी जहाजलाई पनि क्यास्पियन क्षेत्रमा निशाना बनाएको थियो। अब यो सबै घटनाक्रम 4 वर्षदेखि जारी रुस युक्रेन युद्धसँग पनि जोडिन्छ, जहाँ इरानले युक्रेन विरुद्ध प्रयोग गर्न रुसलाई आफ्नो साहेद ड्रोन दिएको थियो, जसबारे हामीले यसअघिकै भिडियोमा चर्चा गरिसकेका छौँ। अब इरानमा युद्धको रफ्तार बढ्नु र अमेरिका थप आक्रामक हुनुका पछि अर्को कारण हो मोसादको गुप्तचर जानकारी। अमेरिकाले गत वर्ष भएको 12 दिने युद्धका क्रममा इरानको नतान्ज स्थित परमाणु केन्द्रसहित धेरै परमाणु केन्द्र ध्वस्त पारेको दावी गरेको थियो। तर मोसादले दिएको नयाँ जानकारी अनुसार इरानको नतान्ज नजिकै रहेको पिकेक्स माउन्टेन मुनि 1600 मिटरको गहिराईमा इरानले नयाँ परमाणु कार्यक्रम अघि बढाएको जानकारी ट्रम्पलाई नेतान्याहु मार्फत दिएको छ, जुन कुरा ट्रम्पले सार्वजनिक रूपमा नै भनिसकेका छन्। तर इरानको यो कार्यक्रमलाई निशाना बनाउन सक्ने हतियार अमेरिकासँग पनि छैन। यी सबै घटनाक्रमबीच अमेरिकाले इरानमाथि हमला तीव्र पारेको छ। बिहिबार बिहान मात्र पनि उसले इरानका 10वटा भन्दा बढी सहरलाई निशाना बनाएर हमला गरेको छ, जसमा रणनीतिक क्षेत्रहरू केस्म, किस, काजेरुन र बुसेहर सहितका सहर रहेका छन्। केस्म द्वीपमा एउटा आवासीय भवनमा हमला हुँदा एक दम्पति र उनीहरूका 2जना बच्चाको मृत्यु भएको छ भने 2जना घाइते भएका छन्। अमेरिकी सेन्टकमले भने इरानको इस्लामिक सेना आईआरजीसीलाई निशाना बनाएको दावी गरेको छ, जसमा कमान्ड सेन्टर, मिसाइल र ड्रोन भण्डारसहित तटीय निगरानी र रक्षा केन्द्रमा हमला गरेर समुद्री सैन्य क्षमता नष्ट गरेको उसको दावी छ। यी हमलाको जवाफमा इरानले कुवेत र साउदी अरबको एक तेल उत्पादन क्षेत्रमा हमला गरेको छ। इरानले कुवेतमा गरेको हमलामा एउटा चिनिया कम्पनीको भवन समेत परेको छ। इरानले किन चिनिया कम्पनीको भवनमा हमला गर्यो भन्ने चाहिँ स्पष्ट भएको छैन, किनकि चीनसँग इरानले हालै मात्र सैन्य सामग्री किनेको खबर बाहिर आएको छ। यी सबै घटनाक्रमले फेरि एकपटक खाडीमा युद्ध चर्कने सम्भावना देखिन्छ, जसको विस्तार पूर्वी युरोपसम्म पुग्ने र त्यसले अर्को विनाश निम्त्याउन सक्ने चिन्ता बढेको हो।
शिलापत्र।